अभियन्ताहरू जसले आफ्नो जीवन यसै क्षेत्रमा दिनुभएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी भर्खरै मुम्बईदेखि समस्त महाजनको तर्फबाट हाम्रो हिरालाल जैनजीले अत्यन्त ऊर्जामय कुरा गरेर जानुभयो। कसरी यो अभियानलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा उहाँका साँच्चै नै जीवन्त उदाहरण उहाँले दिनुभयो। त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। किनोट मलाई प्रस्तुत गर्नुको लागि भनिएको थियो। मैले सम्झेको थिएँ किनोट भनेको त प्रमुख अतिथि हुँदाखेरि बोलिने कुरा थियो, तर अब अहिले मैले चाहिँ नि यहाँ मेचहरू र हजुरहरू अलि केहीलाई चाहिँ सुनाउने मौका पाइरहेको छु। अब हाम्रा विदेशी जनहरू पनि गइसक्नुभयो, तैपनि अब यो किनोट भनेको यसले एउटा दिशा निर्देश गर्छ भन्ने सम्झेको हुन्छ। त्यसैले मैले यसलाई राम्रोसँग तयार गरेर के गर्नुपर्छ, खालि नेपालको सन्दर्भमा मात्रै होइन विश्वकै सन्दर्भमा के गर्नुपर्छ भन्ने किसिमले तयार पारेको थिएँ। त्यसैले मैले अब यसलाई मात्र संक्षिप्त रूपमा प्रस्तुत गरेँ भने किनोटको अर्थ आउँदैन। त्यसैले मैले तयार गरेर ल्याएको छु, यसलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अहिंसाको विश्वव्यापी सन्देश। सबैभन्दा पहिले त म यहाँहरू सबैलाई भगवान पशुपतिनाथको देश, सगरमाथाको देश, महामुना गौतम बुद्धको देश, जनक जानकी र भृकुटीको पुण्यमय देश, धर्म अध्यात्मको बुबुल हुने वेदका अनेक मन्त्रद्रष्टा ऋषि ऋषिकाहरूको जन्मभूमिमा शान्तिको सन्देश पुर्याउने बुद्धको पावन भूमिमा हुन गइरहेको अहिंसा महोत्सव कार्यक्रमको यस गरिमामय उद्घाटन समारोहमा पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय स्वदेशी तथा विदेशी वक्ता महानुभावहरू एवं सहभागीहरूलाई हृदयदेखि नै न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। कृपया स्वीकार्नुहोस्।
प्रणाम।
नेपालमा अहिंसा र शाकाहारी अभियानको यात्रा। अहिंसा र शाकाहारी जीवनशैली अब स्थानीय विषय मात्र रहेन, यो विश्व ब्रह्माण्डको संरक्षण र भावी पुस्ताको भविष्यसँग जोडिएको आन्दोलन बन्न पुगेको छ। विश्वभरबाट यहाँ पाल्नुभएका हाम्रा आदरणीय वक्ता र सहभागीहरू नै यस कुराको प्रमाण हुनुहुन्छ। यसले विश्वव्यापी रूप ग्रहण गर्दै गइरहेको छ। यो अत्यन्त खुसीको कुरा हो। अहिंसाले मानवता, पर्यावरण र सम्पूर्ण जीव जगतको कल्याणको सन्देश बोकेको छ। यो महोत्सव नीति निर्माताहरूलाई यहाँबाट प्राप्त हुने सन्देशले नीतिगत तहमा कार्यान्वयन गर्ने अवसर पनि हो। नेपालको सन्दर्भमा कुरा गर्दा म अहिले सम्झिरहेको छु, झन्डै 33 वर्ष अगाडि शाकाहारीलाई प्रमुखता दिँदै अहिंसालाई प्रवर्धन गर्ने महान उद्देश्यले बोल्न नसक्ने अमूक पशुपन्छीहरूको हित कल्याणको लागि नेपालमा पहिलो पटक संस्थागत रूपबाट सन् 1992मा SPCA, Society for the Prevention of Cruelty to Animals Nepal नामको संस्था स्थापना गर्दा पशु कल्याण र शाकाहारी जीवनशैलीको कुरा असम्भव जस्तो लाग्थ्यो। त्यतिखेर संस्थाको कार्यकारिणी समितिको सदस्य बन्न चाहने व्यक्तिहरू फेला नपरेर कैयौँ दिनको छलफलपछि बल्ल केही युवा, केही विद्यार्थी, केही आफन्तहरूलाई हात जोडेर संस्थामा राख्नु परेको थियो। बिस्तारै हामीले सो संस्थाको माध्यमबाट यो संसार पशुपन्छीको पनि हो, उनीहरूलाई पनि बाँच्ने अधिकार छ, शाकाहार जीवनको आधार, मानिसलाई बाँच्नको लागि कुनै पशुपन्छीको प्राण हत्या गर्नु पर्दैन, हाम्रा वरपर प्रशस्त खाद्यान्न, फलफुल, सागसब्जी छन् भन्ने चिन्तन, सन्देश र विचारलाई अघि बढाउने मौका प्राप्त भयो। सुरुवाती दिनमा ती विचारले जति अपेक्षा गरेको हो त्यति प्रमुखता पाउन सकेन। कारण प्रष्ट थियो, मानिसको लागि त कतिपय सुविधाहरू उपलब्ध गराउन नसकेको अवस्थामा पशुपन्छीको लागि स्वास्थ्य चौकी, अस्पताल र उपचारको कुरा गर्नु एक किसिमले भन्ने हो भने तिनताको देउौँ सुनको बाजा जस्तो थियो। हरेस खाएनौँ, लाग्दै गयौँ, अनेक स्वयंसेवक अभियन्ताहरू जोडिँदै जानुभयो। बिस्तारै विभिन्न विद्यालय, कलेज, मानिसहरूको आवत जावत हुने खुला ठाउँमा यससँग सम्बन्धित पर्चा, पुस्तिका तथा अभियानहरू विभिन्न विद्यालय, कलेजहरूमा सञ्चालन हुँदै गए। पछि गएर पत्र पत्रिका, रेडियो, टेलिभिजन एवं अन्य मिडियाहरूले पनि लेख र समाचारहरू दिन थाले। त्यसैको केही वर्षपछि CAT, Animal Welfare Nepal, Nepal शाकाहारी सङ्घ जस्ता विभिन्न पशुपन्छीको हितको लागि, अहिंसाको लागि काम गर्ने अरू संस्थाहरूको पनि जन्म हुँदै गयो।
काठमाडौँ बाहेक पोखरा, कञ्चनपुर, विराटनगर, चितवन, नवलपरासी आदि ठाउँहरूमा यस्ता स्वयंसेवी संस्थाहरू स्थापना हुँदै गए। पशुबलि निषेध चेतना अभियान 2064 सालमा सुरु भयो। यस्तो अभियानको सुरुवातले पनि नेपालमा शाकाहारी अभियानको राम्रो प्रभाव परेको छ। पशुपन्छीको हत्या गर्नु, धर्मको नाउँमा काटमार गर्नु ठिक होइन भन्ने विचारले सबै तह र तब्कामा अहिले गएर राम्रो प्रभाव परेको छ। विश्व ब्रह्माण्डको संरक्षणमा अहिंसाको भूमिका। मानिस आफूलाई प्राणीमध्ये सर्वोत्कृष्ट सम्झन्छ, तर उसले गर्ने गरेको क्रियाकलापलाई हेर्ने हो भने ऊभित्र निकृष्टता हाबी भएको देख्न पाइन्छ। आफ्नो सन्तानको आफन्तको लागि मर्न मेट्न तयार रहने मानिस पशुपन्छीप्रति अत्यन्त क्रूर र आततायी भई उसको मासुमा रमेको देख्नु के सर्वोत्कृष्टता हो? पशुपन्छी पनि कसैका छोरा हुन्, कसैको बाबु हुन्, कसैको श्रीमान हुन्, कसैको श्रीमती हुन् भन्ने कुरा मानिसले बिर्सिरहेको छ। मासु कुनै रुखमा फल्ने फल होइन, कसैलाई नमारी नकाटी त्यो प्राप्त हुँदैन। अरूलाई मार्नु काट्नु जस्तो पाप संसारमा कुनै छैन, तर मानिस पशुपन्छीलाई क्रूरतापूर्वक निर्दयी भएर मार्ने कामलाई पाप सम्झँदैन। उल्टै कतिपय समाज र देशमा धर्म संस्कृतिको नाउँमा त्यसलाई स्वीकारेर धर्मकै अभिन्न अङ्गको रूपमा भित्राएर संस्कृतिको जामा पहिराउन उद्यत हुन्छ। यो कुरा संसारका अधिकांश धर्ममा लागू हुन्छ, यो ऊ भन्ने छैन, सबैमा छ। विश्व ब्रह्माण्डको संरक्षणमा अहिंसाको भूमिका। विश्वको कल्याण चाहने हो भने ब्रह्माण्डीय उष्णताबाट हरेक देशलाई बचाउनु छ। त्यसको लागि जति हरित गृह ग्यास उत्सर्जन भइरहेको छ त्यो पशुपन्छीबाट ज्यादा हुने तथा मानिसको खाद्यान्नको रूपमा पशुपन्छीलाई व्यावसायिक रूपले पाल्ने जुन प्रवृत्ति द्रुततर गतिमा विश्वव्यापी भइरहेको छ, यसले मानवताकै विषयमा एकातिर प्रश्न चिन्ह खडा गरेको छ भने अर्कोतिर विश्व ब्रह्माण्डकै लागि घातक बन्दै गइरहेको छ। मानिसमा हुनुपर्ने दया, माया, करुणा, अहिंसा, सत्य, इमान्दारी जस्ता मानवीय गुणहरू हराउँदै मानिस झन्झन क्रूर, निर्दयी र हिंसक भइरहेको छ। यसले मानिसमा रहेको दानवीय स्वभाव दिन दुई गुणा रात 100 गुणा बढ्दै गइरहेको दुःखद छ, जसको कारण अनेक दुःखदायी घटना दुर्घटनाका समाचारहरू दिनौँ देख्नु, भोग्नु, सुन्नु परिरहेको छ। संसार पशुपन्छीप्रति क्रूर बन्दै गइरहेको छ। जति मानिस क्रूर बन्छ उति समाजमा हिंसा, अमानवीयता बढ्छ, साथै यसले विश्व उष्णतालाई बढाउँछ। संसारलाई जोगाउने हो भने मानिसको आहारमा परिवर्तन जरुरी छ। वातावरणीय सन्तुलनको लागि नचाहिँदो रूपले पशुपन्छीलाई बढाउने र मानिसको लागि चाहिने अन्न, जल, श्रम, धन पशुपन्छीमा खर्च गरेर संसारमा भोकमरी बढाउने, रोग ल्याउने, करुणा, दया, माया, अहिंसालाई विलुप्त पार्ने कार्य कुनै पनि हालतमा कतै उपयुक्त छैन। हरेक मानिस शान्ति चाहन्छ, तर काम अशान्तिको हुने गर्छ। जबसम्म पशुपन्छीमाथि मानिस क्रूर र आततायी हुने, तिनीको मासु र आँसुमा लटपटेर बस्ने हो भने शान्ति कहिले आउने? ठुला ठुला धर्मदर्शनको कुरा गर्ने अनि धर्मको नाममा काटमार भइरहने हो भने केलाई धर्म भन्ने? धर्म भनेको दया, माया, करुणा, अहिंसा, सद्भाव, न्याय, आत्मीयता, इमान्दारी हो। आडम्बर धर्म होइन, कर्मकाण्ड धर्म होइन। अबोध, निरीह, बोल्न नजान्ने लाटा सोझा पशुपन्छीको मासु, आँसु र रगतमा रमाई पनि रहने अनि धर्मको खोल ओढेर अनेक थरी कर्मकाण्ड र आडम्बरमा निर्लिप्त बन्ने यसलाई कसरी धर्म भन्न सकिन्छ? तपाईँ आफ्नै अन्तरात्मालाई सोध्नुहोस् त के यस्तो पनि धर्म हुन्छ भनेर जवाफ पाउनुहुनेछ। जरुर यो धर्म हुन सक्दैन, यो त आडम्बर हो। सत्य यस्तो हुँदाहुँदै पनि मानिस मुख बचाइरहेको छ। अहिंसा मन, वचन र कर्मबाटै देखिनुपर्छ, यो जीवनशैली बन्नुपर्छ। यसैले शाकाहार, पशु हत्या एवं भिगन अभियानलाई अब धर्म संस्कृतिको दृष्टिकोणबाट मात्र नहेरी मानिसको हरेक व्यक्तिको स्वास्थ्य र विश्व ब्रह्माण्डको सुरक्षा र बचावको लागि पनि सोच्नुपर्ने बेला आइसकेको छ। कुनै पशु।